खोटाङमा भूकम्पको हाहाकार। खोटाङमा भूकम्पबाट 2 विद्यालय भवन, 1 प्रहरी चौकी र 475 घरमा पूर्ण रूपमा क्षति। नारायणी नदीमा पानीको सतह बढ्दै उच्च सतर्कता अपनाउन आग्रह। मुगलिङ नारायण सडक खण्ड अवरुद्ध। म्याग्दीमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु, 3 जना बेपत्ता। मचियो निकै ठुलो रडाको। चुनावपछि प्रधानमन्त्री पदमा पुष्पकमल दाहाल प्रचण्डको दावी। सत्तारूढ दल गठबन्धनलाई चोलेन्द्र शमशेर जबरा फर्किने निकै ठुलो डर। नेताहरूलाई भट्टाभट लाग्न थाल्यो कोरोना। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र लाईलाई पनि कोरोना संक्रमण पुष्टि भएपछि अस्पताल भर्ना। के भएको छ त यसबारे पुरा जानकारी। महानगरभित्रै फोहोरको राजनीतिक भएको नेता गगन कुमार थापाको भनाई। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई दुवै पक्षलाई मिलाउने प्रचण्डको रणनीति। विवादास्पद अर्थमन्त्री जनार्दन शर्माले पुनः नियुक्ति भएपछि थाले अर्थ सचिव फेर्ने कसरत। काठमाडौँमा आफ्नै परिवारका छोरा र छोरी श्रीमतीलाई हत्या गर्नुको निकै खुल्यो डरलाग्दो खुलासा। के हो त यसबारे पुरा जानकारी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्ध चाले यति खतरनाक कदम। सांसद अधिवेशन अन्त्य गरेर चुनावको मिति तोक्ने तयारीमा सरकार। करेन्ट लाग्दा दाङमा श्रीमान र श्रीमतीको मृत्यु। यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली सन्धिमा कमजोरी रहेको गरे निकै ठुलो खुलासा। सरकारले नागरिकता विधेयक पास गरेर राष्ट्रघाती काम गरेको नेता शङ्कर पोखरेलको भनाई। र नेपालमा बाढी, पहिरो र भूकम्पलाई मच्चायो निकै ठुलो रोडाको। कहाँ के भयो त यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपालमा बाढी, पहिरो र भूकम्पले निकै ठुलो विटण्ड मचाएको छ। यसैबीच खोटाङको सकेला गाउँपालिका 4 मार्ती म वीरतालाई केन्द्रबिन्दु बनाएर आइतबार गएको भूकम्पले 2 विद्यालय भवन, 1 प्रहरी चौकी र 475 घर ध्वस्त पारेको पूर्ण तथ्याङ्क सङ्कलन भएको छ। जिल्ला विपद व्यवस्थापन कार्यालयका अनुसार एउटा घर पूर्ण रूपमा भत्किएको छ भने अरू चर्किएर ध्वस्त भएको बताइएको छ। हलेसी तावा चुङ नगरपालिका 5 छुर्मिम चुमाङखुङका तेजबहादुर नेपालीको घर पूर्ण रूपमा भत्किएको जानकारी प्राप्त भएको छ। साउन 15 गते बिहान 6 रेक्टर स्केलको भूकम्प गएको थियो। यो भूकम्पले कोपिलास गढी गाउँपालिका 5 श्वेतेश्वरको थुर्पाङ डाँडा, माविको 4 कोठे भवन, दिक्तोल रापाकोट माजुवागढी नगरपालिका 3 बाम्रागङमा रहेको सुर्के डाङ, माविको 4 कोठे भवन तथा कोपिला सगढी गाउँपालिका 2 छर्ताम्समा प्रहरी चौकी भवनमा क्षति भएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। सकेला गाउँपालिकाका प्रमुख रवि प्रकाश राईका अनुसार आजसम्मको विवरणमा सकेलामा 468 घरमा पूर्ण रूपले क्षति भएको जानकारी प्राप्त भएको छ भने भूकम्पले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको विभिन्न वडामा 6 घर, हलेसी तुवाचुङ नगरपालिकाको महादेव स्थान र सल्लेमा एक घर, एक एक घर, खोटाङ गाउँपालिकामा 2 र रामाबेसी गाउँपालिकामा 1 घरमा क्षति भएको विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सुडाईले जानकारी दिएका छन्। दर्शकबिन, 2072 साल वैशाख 12 गते गएको भूकम्पपछिको यो अर्को नेपालमा निकै ठुलो भूकम्प रहेको छ। दर्शकबिन, यसैबीच यता भने म्यादीमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता रहेका छन्। म्यादीको मालिका गाउँपालिका 2 रुम गाउँको हल्लेपानी भन्ने ठाउँमा गैराती पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु हुनुका साथै 3 जना बेपत्ता भएका छन्। घरमाथिको पोखराबाट आएको पहिरोले स्थानीय घामबहादुर विकको घर पुरिँदा 13 वर्षका छोरा राजन विक र 15 वर्षको नवीन विकको मृत्यु भएको प्रहरी नायब उपरीक्षक तिलक भारतीले जानकारी दिएका छन्। पहिरोमा परेर घरमुली घाम बहादुर विक, उहाँको श्रीमती र 7 वर्षीय छोरा बेपत्ता भएको उनले बताएका छन्। स्थानीयवासीले पुरिएको घरबाट दुईजनाको शव निकालेको र बेपत्ता भएकाहरूको खोजी भइरहेको मालिका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमराज काफ्लेले जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालय दरबाङबाट प्रहरीको टोली घटनास्थलतर्फ हिँडिसकेको पर्नाउ भारतीले जानकारी दिएका हुन्। उनका अनुसार पहिरोले दुईवटा घर, एक गोठ पनि पुरेको जानकारी प्राप्त भएको छ भने दुईजना घाइते भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता मुगलिन नारायणघाट सडक खण्ड अवरुद्ध भएको छ, पहिरो गएपछि अवरुद्ध भएको हो। यसैबीच देशैभरि बाढी र पहिरोले विटण्ड मचाइरहेको छ। यता नारायणी नदीको पानी सतर्कता तह नजिक पुगेको जानकारी प्राप्त भएको छ। नारायणी नदीको देवघाट बाढी मापन केन्द्रमा जल सतह सतर्कता तह नजिक पुगेको र पानीको सतह बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। नवलपुरका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले जिल्लाका 5वटा स्थानीय तह नारायणी नदीबाट प्रभावित हुने जनाउँदै नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता चुनावपछि प्रधानमन्त्री पदमा पुष्पकमल दाहाल प्रचण्डले दावी गरेका छन्। तपाईहरूले आशीर्वाद दिने हो भने अर्को पटक मैले देशको नेतृत्व गर्ने मौका पाए देशमा देखा परेका तमाम विसङ्गतिमाथि प्रहार गर्दै देशलाई अगाडि लैजानुपर्छ भन्ने मेरो मनभित्र भएको, किनकि मेरो नेतृत्वमा परिवर्तन ल्याउन धेरैको बलिदान भएको भन्दै पुष्पकमल दाहाल प्रचण्डले यो भनाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रहेको छ। गत असार 10 गते नेपाल पर्वतारोहण सङ्घले राजधानीमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेका छन्। पहिलो पटक प्रधानमन्त्री हुँदा झिलिमिलीमै बितेको बताउँदै प्रचण्डले दोस्रो पटक प्रधानमन्त्री हुँदा निकै सुधारका काम गरेको समेत दावी गरेका थिए। गत शनिबार माओवादी केन्द्रको प्रदेश सामान्य समितिको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले अन्तिम पटक सरकारको नेतृत्व गर्ने इच्छा दोहोऱ्याएका छन्। हामी दोस्रो हुने गरी तालमेल भएमा देशको बागडोर हाम्रै हातमा आउँछ। हामीले एकचोटि देशलाई यसरी विकास, यसरी सुशासन, यसरी समृद्ध भनेर देखाउनु छ, प्रचण्डले भनेका थिए। मलाई नै भन्नुहुन्छ भने मेरो लास्ट इनिङ होस्, यो लास्ट इनिङ्स पछिको सन्ततिलाई सम्झिने गरी देशलाई केही चिज दिने सपना राखिराखेको छु, पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। यसका लागि वातावरण बनाउन अपिल गर्दछु। आगामी मङ्सिरमा हुने प्रदेश र सङ्घीय चुनावपछि प्रचण्डले प्रधानमन्त्री हुने इच्छा औपचारिक तथा अनौपचारिक कार्यक्रममा व्यक्त गर्न थालेका छन्। यद्यपि सरकारले निर्वाचनको समिति भने मिति घोषणा नगरेको अवस्था रहेको छ। काङ्ग्रेस सहितको 5 दलीय गठबन्धन कायम हुने भएपछि आगामी प्रदेश र सङ्घको चुनाव लगत्तै प्रचण्ड प्रधानमन्त्री हुने इच्छा व्यक्त गर्न थालेका हुन्। उता काङ्ग्रेसले भने गठबन्धनबाट एकल बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने निर्णय गरिसकेको छ। 5 दलीय गठबन्धनबाट काङ्ग्रेसले बहुमत ल्याए सरकारको नेतृत्व गर्ने सपना देखेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले काठमाडौँको बसन्तपुरमा महँगी र भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेको छ। सोमबार एमाले कार्यकर्ताहरूले बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा महँगी र भ्रष्टाचार विरुद्ध प्रदर्शन जारी राखेका छन्। प्रदर्शनमा उनीहरूमध्ये केही ग्यास सिलिन्डर बोकेका थिए भने केहीले परमादेशी सरकार मुर्दाबाद भन्दै नारा समेत लगाएका छन्। महँगी र भ्रष्टाचार विरुद्ध बसन्तपुरमा र काठमाडौँमा नेकपा एमाले निकै ठूलो जनप्रदर्शन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खुर्पाको बिण बनाउन खोजिएको टिप्पणी गरेका छन्। व्यवस्था आफैमा गलन नभए पनि भ्रष्ट र अनैतिक प्रवृत्तिले गणतन्त्रलाई खुर्पाको बिण बनाउन खोजेको बताएका हुन्। उनले सोमबार सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, प्रदेशहरूको सन्दर्भमा केही दिन पहिले भनेको थिएँ, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको बिण, तर विडम्बना सँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै खुर्पाको बिण बनाउन खोजिँदैछ। व्यवस्था गलत होइन, भ्रष्ट अनैतिक प्रवृत्ति गलत हो। हाम्रो चेत कहिले खुल्ने भन्दै उनले प्रश्न समेत गरेका छन्। गणतन्त्रलाई खुर्पाको बिण बनाउन खोज्दैछौँ, काङ्ग्रेसका उपसभापति धनराज गुरुङले यस्तो बताएका हुन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले यो सरकार माफिया भएको बताएका छन्। भ्रष्टाचार र महँगी विरुद्ध एमाले सोमबार राजधानीमा गरेको प्रदर्शनलाई सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले भ्रष्टाचार र महँगी विरुद्ध जनता सडकमा आउनुपर्ने परेको बताएका छन्। एमाले नेतृत्वको सरकारले 4% कायम राखेको महँगी अहिले बढेर 8% माथि लागेको भन्दै उनले यो सरकारका कारण महँगी बढेको र जनताको जीवनस्तर निकै डरलाग्दो भएको बताएका छन्। यसैबीच महासचिव शङ्कर पोखरेलले यो सरकार माफिया भएको भन्दै सरकार विरुद्ध निकै कडा टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले नेपाललाई श्रीलङ्काको जस्तो अवस्थामा पुग्नबाट बचाउन आगामी निर्वाचनमा राप्रपालाई जिताउन आग्रह गरेका छन्। वीरगञ्जमा राप्रपा प्रसारले आयोजना गरेको एक घर एक राष्ट्रिय झण्डा र पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफूलाई ठूला ठूला भनाउँदा दलहरूले सङ्घीयता र गणतन्त्रका नाममा लुटतन्त्र मचाइरहेको र उनीहरूको हातमा शासन सत्ता रहे नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्ने उनले चेतावनी दिए।